म चाहिँ दोलखातिरै छु। आज चाहिँ म रामेछाप जाने, घर जाने भनेको हिजैदेखि हो। भिनाजुले चाहिँ हिजो यहाँ माथि एउटी राम्री 32 लक्षणले युक्त, तिमीले भने जस्तो सलक सलक छोरछोरी पाउन सक्ने खालकी ज्ञानी, सुशील, एकदमै इमान्दारी, एकदमै राम्री, रातिमा पनि बत्ती बाल्न नपर्ने खालकी केटी छ, हेर्न जाने भनेर हिजो भिनाजुले भन्नुभयो। अनि होला त नि, जाने होला त नि भनेर हिजो बसेँ। अनि हिजो नि लानु भएन, आश मात्रै देखाउनु भयो। अनि आज पनि आश मात्रै देखाउनु भयो। अब आज जाने भन्नुभएको छ। केटी राम्री छ, यसो नुहाइधुवाइ गरेर बस्नु, दारीसारी मिलाउनु, फेरि झुसिएर चाहिँ भन्ले के भन्ली भनेर आज चाहिँ अब दारीसारी पनि काट्छु। फेरि यता दारी काट्ने ठाउँ पनि छैन सैलुन, आफूलाई काट्नु त्यति साह्रो राम्रो आउँदैन। न राम्री केटी उम्की पो हाल्छ कि भनेर हिजो नि आशले बसेँ, आज नि बस्छु। केटी हेर्न लानु भएन, केटी देखाउनु भएन भने चाहिँ म भोलि आफ्नो घरतिर लाग्छु। यसरी आशमा जिन्दगी बिताउन गाह्रो होला जस्तो भइसक्यो। आशै आशमा यो आधी जिन्दगी गइसक्यो, वृद्ध भत्ता खाने बेला भइसक्यो। यस्तै आश देखाएर त हो अहिलेसम्म एक्लै बस्नु परेको, एक्लै घुम्नु परेको। सबैले आश देखाउने, झन् यता नि आश देखाउने, उता नि आश देखाउने, यता कि राम्री होली कि भनौँ, उता कि राम्री होली कि भनौँ, यता नि छैन, उता नि छैन, यता न उता हातमा जुत्ता भनेको यही हो।